नमस्कार। सम्भव छ श्रृङ्खलाको यो विशेष अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकाेटा। कथा एक्सप्रेस र डाटा होम नेपालको संयुक्त प्रयास स्वरूप हामीले विभिन्न उद्यमी व्यवसायीलाई विभिन्न शीर्षकमा उहाँहरूले जे काम गर्दै गर्नुभएको छ त्यो कामलाई पब्लिकसँग जोड्ने प्रयास गरिरहेका छौँ। तथ्य र तथ्याङ्कमा आधारित हाम्रो छलफल हुन्छ, कुराकानी हुन्छ र आजको अङ्क हामी एउटा विशेष शीर्षकमा गर्दैछौँ। गोबर, तपाईँले सुन्नुभएको होला, गाइको गोबर एकदम पवित्र मानिन्छ र गाइको गोबरको महिमा हिन्दू दर्शनमा प्रशस्तै छ। हामी दसैँ तिहारको आगमन हुँदाखेरि हामीले सुन्ने गीत छ, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। यसले अर्थ के बुझिन्छ भने त्यो धार्मिक क्रियाकलापसँग, त्यो धार्मिक दर्शनसँग पनि यो गोबरको निकै महत्त्वपूर्ण महिमा मानिन्छ। र आजको अङ्कमा हामी त्यो गोबर मार्फत के के चिजहरू बनाउन सकिन्छ, गाइको गोबरबाट धूप अगरबत्ती उत्पादन नेपालमा गर्ने पहिलो महिला हामीसँग हुनुहुन्छ, युवा उद्यमी सुनिता केसी थापा, जो चाहिँ गएको 5 वर्ष अगाडिदेखि त्यसको रिसर्च गरेर त्यसलाई चाहिँ गोबरलाई चाहिँ अर्थतन्त्रसँग जोड्ने एउटा उद्यमीका रूपमा स्थापित हुनुहुन्छ। उहाँले बनाएका विभिन्न अगरबत्ती धूपहरू स्वदेशका बजारदेखि लिएर विदेशसम्म पुग्दै आएको छ। उहाँले यसलाई कसरी उत्पादन गर्नुभयो, यसबाट के के फाइदा हुनसक्छ, कति आम्दानी हुन्छ, आजको यसै विषयमा केन्द्रित हामी कुराकानी गर्नका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ म्याम।
नमस्कार।
यो हामीले यहाँ तपाईँले उत्पादन गरेको गाइको गोबरको धूप टेबलमा मजाले बास्ना यसले फैलिरहेको छ। यो बास्नालाई लिँदै कुराकानी गर्ने अवसर जुटेको छ। गाइको गोबरबाट यो धूप बनाउने आइडिया कहिले आयो, कसरी आयो? यही गोबरलाई लिएर तपाईँले यस्तो खालको व्यवसाय सुरु गर्नुको कारण के थियो? त्यहाँबाट सुरु गरौँ।
यसको आइडिया भन्नुपर्दाखेरि चाहिँ एउटा मानस पटलमा म सानै हुँदाखेरि आमा हजुरआमाले चाहिँ घर लिपेको पोतेको, बिहानै दैलो गोबरले लिप्ने, अनि राति सुत्न जाने बेलामा गोबरले लोटाउने होइन। अनि त्यसपछि हाम्रो कुनै पनि चाडबाडमा चाहिँ पञ्चगव्य पञ्चामृतहरू प्रयोग गर्ने, जसमा चाहिँ होइन गोबर। अनि त्यति मात्रै नभएर हामीलाई चाहिँ जुठोहरू सुतकहरू पर्दाखेरि चाहिँ गौत पनि खान दिने, किन गरेको होला भन्ने होइन मलाई चाहिँ एकदम मनमा लागेको यो चाहिँ जे होस् तपाईँले अघि भन्नुभयो, हाम्रो कुनै पनि हाम्रो मानवदेखि लिएर कसैको पनि यो हामीले ठेट भाषामा भन्दा दिसा पिसा भन्छौँ नि, त्यो चाहिँ प्रयोग नगरेको देखेको, गाईको चाहिँ किन प्रयोग गरेको होला भन्ने चाहिँ एउटा छाप बसिरहेको थियो। त्यो चाहिँ धेरै पछि आएर चाहिँ मलाई म मेडिटेसन एकदमै सानै बेलादेखि रुचि गर्ने होइन, अनि त्यो चिजलाई के गर्न सकिन्छ भन्ने दिमागमा बसिरहेको थियो। अनि त्यो सम्बन्धी बुकहरू पढ्थेँ, गुगल रिसर्चहरू गर्थेँ होइन, अनि धेरै कुराहरू गरिरहेको थिएँ। तर यसकोबाट के फाइदा लिन सकिन्छ भन्ने कुरा मेरो ठ्याक्कै दिमागमा केही पनि आएन। पछि एक दिन मेडिटेसन बसेर उठ्दाखेरि मेरो दिमागमा कहाँबाट आयो किन आयो थाहा छैन, धुप भन्ने आइसकेपछि ओहो यसबाट त धुप पनि बनाउन सकिन्छ भनेर त्यही दिनबाट मैले सुरु गरेको होइन। सुरु गर्दाखेरि व्यापार गर्छु, व्यवसाय गर्छु, यहाँसम्म फ्याक्ट्री खोलिन्छ भन्ने चाहिँ मेरो दिमागमै थिएन। सिर्फ मैले चाहिँ के सोचेँ भने आफ्नो घरमा आफू मेडिटेसन गर्ने, जुन ठाउँमा जाँदाखेरि नि एउटा इन्भाइरोमेन्ट चाहिँ क्लिन हुनुपर्छ है भन्ने सोच चाहिँ मेरो एकदमै थियो। किनभने हाम्रो समाजमा नेगेटिभ पोजिटिभ भन्ने कुराहरू धेरै चल्छ। मान्छेले नेगेटिभ हुँदैन है भन्ने मान्छेलाई म के क्वेसन पनि गर्न चाहन्छु भने नेगेटिभ हुँदैन भने पोजिटिभ किन भने त होइन, राम्रो हुँदैन भने नराम्रो हुँदैन भने राम्रो किन भने त? जो भनेपछि हरेक सिक्काको दुई पाटो हुन्छ, पोजिटिभ र नेगेटिभ। त्यही नेगेटिभलाई पहिला हामीले मेडिटेसनै गर्दाखेरि पनि त्यो ठाउँ क्लिन हुन जरुरी छ, त्यहाँको भएको नराम्रो चिजलाई हटाउन जरुरी छ होइन। त्यसपछि मात्र मेडिटेसन गर्नलाई त्यो ठाउँ सहज हुन्छ, बस्नलाई सहज हुन्छ भनेर चाहिँ मैले रेगुलर बेसमा आफ्नै घरमा बनाउन थालेँ।
ए,
त्यसैबाट सुरु भएको हो सर।
यो पूजा आजा धार्मिक क्रियाकलापमा चाहिँ किन धुपको प्रयोग हुन्छ जस्तो लाग्छ? यसको चाहिँ दार्शनिक पाटो के हो, होइन, व्यवहारिक पाटो के हो?
पूजाआजामा चाहिँ यो सुरु हुनु भने एउटा चाहिँ बासना, जुन चाहिँ हरेक हाम्रो 5 अर्ग्यान्सले चाहिँ आफ्नो पाटो छ, जस्तै स्किनले टच गर्दा थाहा हुन्छ, आँखाले देख्ने, कानले हेर्ने भने जस्तै हाम्रो एउटा अर्ग्यान यस्तो पनि हो, नाकले सुँघेर पनि मेडिटेटिभ हुन सकिन्छ भनेपछि भगवान्लाई पनि यो चिज हैन अफर गर्दाखेरि चाहिँ भगवान् पनि खुसी हुनुहुन्छ, बासनाले खुसी हुनुहुन्छ भनेर नै सुरु भएको हो भन्ने मलाई लाग्छ।
इन्ट्रेस्टिङ।
हजुर
अब तपाईँहरूले चाहिँ पञ्चगव्य हवन भनेर कम्पनी होइन व्यवसाय सुरुवात गर्नुभएको छ।
हजुर
यहाँ टेबलमा हामीले देख्न सक्छौँ, यो हामीले धुप बालिरहेका छौँ। निकै मलाई पनि यो एकदमै मैले यस्तो खालको कहिले पनि फिल गरेको थिइनँ, पहिलोपटक यो बास्नाको महसुस गरेको छु।
हजुर हजुर
प्रायः जसो धुपहरू चाहिँ मार्केटमा अनेक खालका धुपहरू छन्, यो मैले पहिलोपटक यो महसुस गरेको छु।
हजुर
अब हाम्रो क्रुहरू पनि यहीँ हुनुहुन्छ।
हजुर
अब यहाँ थुप्रै खालको छ, यो तपाईँहरूको प्याकेट नै तपाईँको प्याकेजिङ गर्नुभएको छ होइन, अनेक खालको छ।
हजुर
मैले 5-7 थरीको धुपहरू देखिरहेको छु।
हजुर।
तर त्यहाँ प्रवेश गर्नु अगाडि यो धुप बनाउन सबै गाईको गोबरको मात्रै प्रयोग भएको छ कि योसँग अरू कसरी यो प्रोसेस बनाएर यो बन्यो, यो बन्यो कसरी भन्ने मात्रै त्यो सुनौँ न पहिला।
यसमा चाहिँ पञ्चगव्यको कुरा आउँछ। पञ्चगव्य भने हाम्रो पञ्चगव्य भने चाहिँ हाम्रो ऋषिमुनिले पहिल्यै हामीलाई चाहिँ दिइसक्नुभएको फर्मुला, हाम्रो सनातन संस्कृतिले चाहिँ हामीलाई पहिल्यै भनिसकेको यो पञ्चगव्यले के हुन्छ भन्ने कुरालाई चाहिँ त्यही कुराबाट लिएको हो। यसमा मैले कुनै नौलो कुरा त गरेको छैन, उहाँहरूकै फर्मुला अथवा ठेट भाषामा भन्नुपर्दा चोरेको भन्दा पनि फरक नपर्ला, किनभने उहाँहरूले जुन चाहिँ हाम्रो जुठो सुतक लगायत सम्पूर्ण माङ्गलिक कार्यहरूमा जुन युज गर्नुहुन्थ्यो पञ्चगव्य, त्यही पञ्चगव्यमा चाहिँ जडीबुटी मिश्रण गरेर चाहिँ बनाएको धुप हो यसमा।
ए, यसमा तपाईँहरूले बनाउँदाखेरि के के प्रयोग गर्नु? पाँचैवटा कुरा मिलाउनु भयो, गाईको गोबर, दुध, दही, घिउ, गोबर, पाँच।
हजुर, दुध दही घिउ गौत र गोबर मिसाएर यसमा मिसाएर यसमा चाहिँ जडीबुटी, जुन जडीबुटीले चाहिँ साइन्सले के भन्छ भने mental stress, migraine, depression, even राति निन्द्रा नलाग्ने अनिन्द्रालाई पनि यसले एरोमाको काम गर्छ। अहिले हामी लाखौँ रूपमा चाहिँ एरोमा बाल्ने भनेर जुन चाहिँ निन्द्रा नलाग्ने एरोमाको लागि चाहिँ हरेक कति धेरै पैसा खर्च गर्छौँ नि, त्यो एरोमाको पनि काम यसैले गर्छ हैन। वास्तु भनेको अब जे पनि हुनसक्छ त्यो घरभित्र, घरहरू नमिलेर हुनसक्छ अथवा विभिन्न ठाउँ परिस्थिति नमिलेर बनाएका घरहरू हुन्छन्, क्रस भेन्टिलेसनहरू हुँदैन, त्यहाँ हावाहरू कुहिएर बसेको हुन्छ होइन, विभिन्न हुन्छ। त्यस्तो घरहरूमा पनि यो पञ्चगव्य बाल्दाखेरि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट नै क्लिन भएर वास्तु निवारण हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ हजुरको मन्दिरमा तिनवटा कुरा, एउटै धुपले तिनवटा फाइदा दिन्छ क्या। अब भनौँ न, हामीले त धुप पहिला मन्दिरमा मात्र बाल्ने भन्ने जुन सोच थियो नि, अहिलेको न्यू जेनेरेसनले खुसी लाग्छ। न्यू जेनेरेसनले चाहिँ गुगल रिसर्च गरेर हजुरको धुप लिन आएको भन्नुहुन्छ होइन। अनि यसले चाहिँ उहाँहरू आफै भन्नुहुन्छ, यसले चाहिँ मैले साइन्टिफिक प्रुभ हेरेँ, यसले चाहिँ मेन्टल स्ट्रेस, माइग्रेन, डिप्रेसन अनि कन्सन्ट्रेट हुन सकिँदो रहेछ है भन्नुहुन्छ, बाल्नुहुन्छ र फेरि रिपिट गरेर लिएर आउनुहुन्छ। त्यो नै ठुलो उपलब्धि हो जस्तो लाग्छ पञ्चगव्यको।
अब हजुरले अलिक केही यसका फाइदाका कुरा गर्नुभयो। अब यो गोबरलाई, गोबर र पाँचैवटा पञ्चगव्य चिज छ नि, यो गाईकै हो नि पाँचवटा होइन, सबै पाँचैवटा गाईकैबाट निस्केको जुन चिज हो त्यसलाई नै प्रयोग गरेर धुप बनेको छ।
हजुर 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 बनेको छ।
यसको बनाउने प्रोसेस के हो, यसको तरिका के हो? जस्तो मैले बनाउन चाहेँ अर्थात् कुनै यो हाम्रो आजको कुराकानी सुनेर कसैलाई तपाईँले यो बनाएको बाटो पछ्याएर कसैले बनाउन मन लाग्यो भने उसलाई पनि, उहाँहरूलाई पनि मोटिभेसन मिल्छ होला।
हजुर हजुर हजुर।
यसको तरिका के हो, विधि के हो, सुरुमा के गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ र अन्तमा यस्तो प्याकेट बन्छ कि?
यसमा हामीले रैथाने गाईको गोबरहरू सङ्कलन गर्छौँ। गोबर भनेको हामीले चाहिँ अब काठमाडौँमा बस्या भएर गोबर नै चाहिँ हामी ल्याउँदैनौँ, यसलाई सुकाएर ल्याउँछौँ यहाँसम्म।
ए
सुकाएर ल्याइसकेपछि यसलाई चाहिँ हामीले धुलोहरू बनाउने काम गर्छौँ। धुलोहरू बनाइसकेपछि यसमा जुन जडीबुटीहरू हुन्छ अनि त्यसपछि हाम्रो दुध दही घिउको कुरा हुन्छ, त्यसमा राखेर मोलेर अनि हामी छोडिदिन्छौँ, एक रात छोडिदिन्छौँ अनि भोलिपल्टबाट हामीले चाहिँ यसलाई मुसेर अनि बनाउन तयार गर्छौँ।
ए, भनेको गाई चाहिँ अब त गाईका पनि विभिन्न प्रजाति छन् होइन?
हजुर।
अनि कस्तो गाईको गोबर धुप बनाउनको लागि प्रयोग हुन्छ कि सबै गाईको गोबर प्रयोग हुन्छ कि के हुन्छ?
गाईको भन्ने बित्तिकै सबै गाईको गोबर चाहिँ उत्तिकै राम्रो हो। हामीले पेन्डुलमले चेक गरेर हेर्दाखेरि सबै गाईको पोजिटिभ नै देखाउँछ। त्यो मध्ये पनि रैथाने गाई जुन चाहिँ जुरो भएको गाई, जुन चाहिँ पहाडी हिमाली क्षेत्रमा पाइन्छ, त्यो गाईको गोबरबाट धुप बनाउँदा छुट्टै आनन्द र छुट्टै राम्रो धुप बन्छ त्यसबाट चाहिँ।
ए
अनि वास्तुको लागि अनि स्ट्रेसहरूको लागि पनि एउटा भनौँ न प्रभावकारी बनेको छ कि त्यो धुप चाहिँ, त्यो गाईको गोबरबाट बनेको धुप चाहिँ।
भनेको तपाईँहरूले धुप यो बनाउनको लागि कहाँबाट धेरै जसो तपाईँहरूको गोबर कहाँबाट आउँछ? काठमाडौँमा को गोबरले पुग्छ कि बाहिरबाटै ल्याउनुपर्छ?
हाम्रो रामेछाप अनि सोलुभन्दा माथि एउटा गाउँ छ, मलाई ठ्याक्कै नाम थाहा भएन, त्यो ठाउँबाट पनि पहाडी गाईको गोबरहरू चाहिँ प्राय हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूसँग लिएर आउँछौँ हामीले।
त्यो गोबर उहाँले सुकाएर ल्याउनुहुन्छ कि?
होइन, सुकाएर यहाँ स्टोर गर्ने तरिकाले सुकाएर लिएर आउने गरेको छ।
ए, मजाले सुकेको हुनु पर्यो, ओसिलो हुनु भएन।
हजुर, मजाले सुकेको भयो भने हामीलाई चाहिँ अझ राम्रो, सजिलो।
त्यो सुकेको आउने भयो, सुकेको आइसकेपछि तपाईँले त्यसलाई चाहिँ धुलो बनाउनुहुन्छ होइन?
हजुर, धुलो बनाएर। हजुर,
अनि त्यसपछि गाईको दुध, दही र गौतसँग फेरि मिक्स गर्नुहुन्छ।
दही, घिउ, गौत, गोबर गौतसँग मिक्स गर्छौँ। हजुर,
मिक्स गरेर त्यसलाई फेरि सुकाउनुहुन्छ घाममा,
त्यो मिक्स गरेर ड्राई बनाउँछौँ हामीले, सुक्खा गर्छौँ।
सुक्खा गर्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि हामीले जडीबुटी मिसाउँछौँ।
जडीबुटीमा के के राख्नुहुन्छ?
जडीबुटीमा हामीले मेन भनेको हाम्रो दसैँ तिहारमा बाल्ने गोकुल धुप, जुन इन्डियनहरूले गुगल भन्छ। अनि त्यसपछि हामीले भीमसेन कपुर, जुन चाहिँ खाने कपुर, केमिकल रहित, केमिकल भएको कपुर होइन, जुन केमिकल कपुर कालो हुन्छ त्यसले चाहिँ हाम्रो घर नै कालो बनाइदिन्छ, त्यो चाहिँ खान पनि मिल्छ, हजुरको पानीमा पनि बल्छ त्यो कपुर, त्यो कपुर हाल्छौँ।
ओके, ओके, ए ए अनि
अनि त्यसपछि भनेको सुनपाती, सुनपातीले चाहिँ नेगेटिभिटीकै लागि काम गर्छ त्यो सुनपाती पनि। अनि हाम्रो धुपी अनि जटामसी जसले चाहिँ आयुर्वेदकै काम गर्छ, त्यस्ता कुराहरू चाहिँ मिसाउँछौँ हामी, मिसाउँछौँ।
ए त्यसैमा मिलाउनुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि हामीले मुछ्छौँ, मुछेर अनि तपाईँलाई नौलो कुरा भन्छु, धुप पनि यसरी बनाउँछन् र भनेर धेरैजना हाँस्नु भएको थियो। हामीले चाहिँ मजाले प्लास्टिक बिछाउँछौँ, प्लास्टिक बिछाएपछि प्लास्टिकमा चाहिँ बनाउन सुरु गर्छौँ प्लास्टिकमा।
ए
अनि त्यो प्लास्टिक हरेकचोटि बनाउँदा हामी हरेकचोटि धोएर रियुज गर्न मिल्छ त्यो प्लास्टिक, त्यसरी हातैले हजुर आकार दिएर बनाउँछौँ।
युज गर्नुहुन्छ। मुछेर अनि आकारमा आकार दिने अनि त्यसलाई सुकाउने र यसरी प्याकेटमा राख्ने होइन?
हजुर, सुकाउने, हजुर हजुर त्यसरी,
हेर्दा त यो अलि झन्झटिलो जस्तो देखिए पनि तर सरल, जसले पनि गर्न सक्ने देखियो कि यो विधि होइन?
हजुर जसले नि गर्न सक्छ, जसले नि गर्न सक्छ।
त्यस्तो धेरै प्रविधिको प्रयोग त देखिएन। केही प्रविधि प्रयोग गर्नुहुन्छ?
त्यस्तो त्यस्तो होइन। अहिले चाहिँ हामीले मिक्सर, यसलाई मिसाउने मिक्सर सोलर लिएर आयौँ, तर सोलरको पनि युज भएन। एकदम प्राकृतिक तरिकाले घाममै सुकाएको जस्तो राम्रो, बलियो नफुट्ने चाहिँ हाम्रो प्राकृतिक तरिकाले गरेकै राम्रो देखियो।
ए
केमिकल त हाल्दैनौँ। अब केमिकल हाल्ने धुप चाहिँ आज बनायो, भोलि यसो हावामा सुकायो अनि केमिकलमा चोप्यो, प्याक गरिहाल्छन्।
ए
यो चाहिँ हाम्रो देख्नुभयो, फ्याक्ट्रीमा आउनुभयो भने मजाले दिउँसोको टन्टलापुर घाममा लगभग यो जाडो महिनामा त हामीले 10 दिन लगाएर सुकाउँछौँ भनेपछि त्यसरी सुकाएर अनि राख्छौँ भनेपछि होइन, यसमा केमिकल हाल्नेले चाहिँ त्यो गर्दैनन्, किनभने केमिकल उड्छ, त्यो उडेपछि बास्ना जान्छ भनेर चाहिँ सुकाउँदै सुकाउँदैनन् घाममा।
ए ए अनि यो तपाईँहरूको यसको आयु कति हुन्छ? कति समयसम्म यो टिक्छ होइन?
मैले 5 वर्ष अगाडिको धुप अहिलेसम्म राखिरहेको छु, त्यसको चाहिँ के हुँदो रहेछ भनेर जस्ताको तस्तै छ, अहिलेसम्म केही भएको छैन।
भएको छैन। तपाईँहरूले त्यो परीक्षण केही गर्नुहुन्छ यसको चाहिँ, यसको टेस्ट, यसको क्वालिटी छ कि छैन भनेर यसको चेक जाँच हुन्छ कि हुँदैन?
यसको चाहिँ यस्तो छ, हामीले नेपाल सरकारबाट ट्रेडमार्क लियौँ अनि मैले धेरै ठाउँमा बुझेँ, तर यसको चाहिँ गुणस्तर विभागमा चाहिँ गुणस्तर पनि गर्न पाए हुन्थ्यो ताकि हाम्रो इम्पोर्टको लागि पनि सजिलो हुन्थ्यो भनेर एकदम सोचेको हो। तर यहाँ हुँदैन, इन्डिया हरेक कुराको लागि इन्डिया जानुपर्छ, इन्डियामा मात्र हुन्छ भन्ने सुनेको छु। अब नेपालमा कहाँ हुन्छ के हुन्छ त्यो बुझ्दाखेरि मैले अहिलेसम्म थाहा पाएको छैन, त्यसको पनि खोजीमै छु।
भनेपछि यो विषयमा आउँला हामी, ल पछि आउँला।
हजुर।
यति राम्रो तपाईँहरूले गर्ने प्रयास गर्नुभएको छ, इनोभेटिभ काम गर्नुभएको छ, तर राज्यले यसलाई चाहिँ यो गुणस्तरीय हो भनेर थप्पा लगाइदिनको लागि एउटा राज्यले नियम बनाउनु पर्छ होला होइन?
हजुर
अब यसमा हामी छलफल पनि गरौँला।
हजुर
त्योभन्दा अगाडि मैले तपाईँले सोध्न खोजेको, बजारमा भएका धुप र तपाईँहरूले जस्तो पञ्चगव्य यो व्यवसाय जुन तपाईँहरूले गर्नुभएको छ, यो बिचमा भिन्नता के छ?
हजुर हजुर।
तपाईँहरूको धुप र बजारमा पाइने धुपमा फरक के छ?
हामीले बनाएको धुप प्राकृतिक छ, मान्छेको स्वास्थ्य जोगिन्छ, स्वास्थ्यमा असर गरेन होइन। अनि त्यसपछि हाम्रो चाहिँ यो रोजगारी, ग्रामीण महिलाहरूले रोजगारीको सम्भावना बढ्यो होइन। अनि हाम्रो देशको पैसा बाहिर गएन, यो वातावरण मैत्री छ र हाम्रो धार्मिक हिसाबले पनि स्वीकार्य छ,
ओके ओके।
त्यस्तो छ।
होइन, जस्तो त्यो बजारमा भएको धुप बाल्दा र तपाईँको धुप बाल्दाखेरि स्वास्थ्यलाई पर्ने प्रभाव असर त्यस्तो केही तपाईँको आफ्नो एनालाइसिस छ?
अहिलेसम्म त्यस्तो छैन। जुन साइन्टिफिक रिसर्च र हाम्रो वैदिक परम्परालाई हेर्ने हो भने यसले चाहिँ वातावरण मैत्री, उल्टै इन्भाइरोमेन्ट क्लिन गर्ने काम गर्छ यसले होइन। अब केमिकल धुप बालेर भनौँ, एउटा केमिकल धुप बाल्दा चाहिँ के हुन्छ भने हाम्रो एउटा केमिकल हामीले चाहिँ खायौँ होइन, स्वास्थ्यमा असर गर्यो। दोस्रो कुरा हाम्रो जुन आम्दानी छ नि त्यो चाहिँ बाहिरी हो कि, किनभने केमिकल धुप त प्राय बाहिरबाट आउँछ, चिनबाट आउँछ, भारतबाट आउँछ, त्यो पैसा चाहिँ बाहिरी हो होइन। भनेपछि प्राकृतिक धुप बाल्दाखेरि हामीलाई स्वास्थ्यलाई नै राम्रो भयो, हाम्रो पैसा हामीसँगै रह्यो होइन, यो वातावरण मैत्री भयो, हामी खुसी हुन्छौँ, शान्त रहन्छौँ होइन।
खेर जाने गाईको गोबर, खेर जाने गाईको पिसाब होइन, अनि दही दुधको प्रयोग गरेर तपाईँहरूले यस्तो बनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
कुनै पनि विदेशबाट तपाईँले गोबर त झिकाउनु भएको छैन होला गाईको?
छैन छैन, हाम्रै नेपालमा खुसी हुनुहुन्छ अहिले किसानहरू, एकदमै खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भने बाफ्रे हामीले पनि जुन बढी भएको गोबर चाहिँ बेचेर पैसा आम्दानी गर्न पाछौँ भनेर एकदम खुसी हुनुहुन्छ क्या उहाँहरू। किनभने लिदिने मान्छे पाइयो नि त, उहाँहरूको पनि आम्दानीको स्रोत बन्यो नि त। एउटा यो धुप बनाउँदै गर्दा एउटा किसानले रोजगारी पाइरहेछ, एउटा ग्रामीण महिलाहरू जसले चाहिँ अब आशै मरिसकेको क्या, यसले केही गर्न सक्दिनँ है भनेर घरमा चाहिँ एउटा हेला गरिसकेको महिला, जसले चाहिँ जसको चुलो बल्छ होइन, जसको चाहिँ आत्मसम्मान फर्किन्छ, अनि जसको चाहिँ जसले गर्दाखेरि चाहिँ उहाँहरू विदेश जान रोकिनुहुन्छ होइन। भनेपछि यो चाहिँ एकदम म चाहिँ के भन्छु भने यो सम्भावना बोकेको र अवसरको कुरा हो, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने अवसर र सम्भावना बोकेको कारणले चाहिँ हाम्रो देशको आर्थिक समृद्ध नै चेन्ज हुन सक्छ क्या।
तपाईँहरू कतिजना काम गर्ने मान्छेहरू हुनुहुन्छ तपाईँको अहिलेको यो कम्पनीमा?
लगभग 10 जना।
10 जना महिलाहरू हुनुहुन्छ।
हजुर, महिलाहरू, सबै महिलाहरू।
अनि बाहिरबाट तपाईँले गोबर कसरी काठमाडौँमा कति ल्याउनु, कति मात्रामा चाहिन्छ तपाईँहरूलाई, तपाईँको आवश्यकता कति हुन्छ, प्रत्येक महिना कति तपाईँले यो धुपहरू उत्पादन गर्नुहुन्छ?
बर्खा लाग्नुभन्दा पछिको सिजनमा, जस्तै अहिले बर्खा लागिसकेपछि हुँदैन, 2-3 ट्रकहरू हामी लिएर आउँछौँ, स्टोर गर्छौँ। अनि त्यसपछि हाम्रो मन्थली बन्नलाई चाहिँ माग अनुसार हाम्रो 8 लाखसम्म चाहिँ हाम्रो मन्थली व्यापार हुन्थ्यो, कहिले चाहिँ 5 लाख हुन्छ।
ए
त्यो कति माग छ त्यो अनुसारको धुप बन्छ, त्यति प्याकेट बन्छ।
भन्छ। ए तपाईँले सुरुमा कति लगानी गर्नुभयो त?
हजुर।
अब अलिकति यसको पैसा कति आम्दानी हुँदो रहेछ त्यतातिर पनि जाउँ। कति लगानीबाट सुरु गर्नुभयो?
लगानीको कुरा गर्ने हो भने मैले आफैले बनाउन र आफ्नै घरमा बाल्नलाई 600बाट सुरु गरेको, 600बाट।
बाफ्रे, 5 वर्ष अगाडि कुरा, 600मा।
हजुर, 600बाट सुरु। हजुर।
अनि अहिले आम्दानी कति हुन्छ प्रत्येक महिना?
अहिले सेल चाहिँ हाम्रो मिनिमम 4 लाख 5 लाख हुन्छ, म्याक्सिमम् 8 लाखसम्म हुन्छ व्यापार चाहिँ।
5 प्रति महिना
हजुर, महिनामा।
महिनामा। अनि वर्षमा जम्मा जम्मै कति हुने रहेछ?
वर्षमा त क्यालकुलेसनै गर्नुपर्छ, मैले गरेको छैन।
भने करोडै माथि देखिन्छ होइन?
हजुर हजुर हजुर, 70-80।
वर्षमा 1 करोड तपाईँले कम्तीमा पनि धुपबाट आम्दानी हुँदो रहेछ।
हजुर हजुर, त्यो चाहिँ व्यापार भनौँ, त्यो व्यापार भनौँ, फाइदा छुट्याउनै बाँकी छ।
बाफ्रे, व्यापार भनौँ होइन।
हजुर।
अनि त्यो बनाएको धुपहरू कहाँ कहाँ पुग्ने रहेछ? मन्दिरमा पुग्छ होला, अरू कहाँ कहाँ प्रयोग हुन्छ? तपाईँको कस्टमरहरू कहाँ कहाँ छन्?
हाम्रो अहिले विशेष योग सेन्टर होइन, मेडिटेसन सेन्टर, अनि त्यसपछि यो चाहिँ जसले चाहिँ के अरे एकदम नेचुरल सामानहरू केमिकल रहित खोज्नुहुन्छ, उहाँहरूले चाहिँ चासो दिई दिई हामीसँग मगाउनुहुन्छ।
ए
मेडिटेसन गर्ने, अनि त्यसपछि यो हाम्रो मठ मन्दिर होइन, सबैमा जान्छ अहिले, त्यस्तो यही भन्ने छैन, प्राय सबैले नास्तिक आस्तिक सबैले मगाउनुहुन्छ, हेरौँ न त भनेर मगाउनुहुन्छ। तर एकचोटि मगाउनु भयो भने चाहिँ उहाँहरू फर्केर प्राय 100% चाहिँ सबै फर्केर आएको पाएको छौँ हामीले।
देशभित्रको कुरा भयो, देशभन्दा बाहिर जान्छ?
जान्छ, अमेरिका गएको छ, अनि त्यसपछि हाम्रो अस्ट्रेलिया, अनि हाम्रो क्यानाडा, दुबई र डेनमार्क, त्यति ठाउँमा पुगेको छ।
कहाँ कहाँ जान्छ? ए, कस्तो राम्रो भनेको खेर जाने गोबर, खेर जाने पिसाब गाउँको किसानको होइन, खेतबारीमा फाल्ने त हो भन्ने बुझाइ होइन, त्यसलाई तपाईँले कस्तो अर्थतन्त्रसँग जोडेर देश मात्रै होइन विदेशसम्म, त्यो पनि गोबर चाहिँ मन्दिरमा महत्त्वपूर्ण ठाउँमा चाहिँ धुप बनेर होइन सुगन्ध छर्छ।
हजुर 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 हजुर
तपाईँले 1 केजी गोबरबाट कतिवटा धुप बन्छ होइन, जस्तो यसको कति हुन्छ, यसको के त्यो सुनौँ न।
हजुर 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 1 केजीबाट 152वटा बन्छ।
152वटा धुप बन्छ। अनि गाउँको किसानले, ल मानौ सुदूरपूर्वको किसानले अब आजको यो हाम्रो कन्भर्सेसन, यो हाम्रो वार्तालाप सुन्नुभयो, बाफ्रे मेरा पनि 5वटा गाई छन्, गाईको पिसाब त्यत्तिकै झरेर जान्छ, गोबर त्यत्तिकै झरेर जान्छ होइन, तपाईँले पठाए त पैसा आउने रहेछ भनेर बुझ्नुभयो भने उहाँले 1 केजी गोबरको कति पैसा पाउनुहुन्छ र त्यो गोबर तपाईँसम्म पुर्याउनको लागि कसरी पुर्याउने होला?
हजुर हजुर हो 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 हजुर। यस्तो हुन्छ, गोबरको कुरामा चाहिँ जुन हामीले सुकाएर ल्याइसक्दाखेरि चाहिँ जुन हाम्रो 100 केजीको बोराको अथवा 50 केजीको बोराको चाहिँ हामीले 50 केजी बोरालाई चाहिँ हामी 500 रुपियाँ तिर्छौँ, बोरालाई चाहिँ 500 रुपियाँ तिर्छौँ।
ए 50 केजी, ए बोराको 50 केजी, 50 केजीको एउटा बोरा हुन्छ, त्यसको 500 रुपियाँ पाउनु
हजुर हजुर बोरा हुन्छ, त्यसलाई चाहिँ 500 रुपियाँ तिर्छौँ। अनि त्यहाँबाट आउँदाखेरि ढुवानी खर्च फेरि छुट्टै लाग्छ, छुट्टै लाग्छ त्यस्तो।
छुट्टै लाग्छ। एक बोरा गोबरको 500 रुपियाँ,
हजुर
एक बोरामा 50 केजी
हजुर 50 केजी भनेर जोखेको हुँदैन, अब त्यो गुइठा बनाएर 50 केजी भर्ने मात्र हो।
हुँदैन?
त्यस्तो जोखेर गर्ने हो भने त त्यसमा अझ बढी जान्छ होला, 2-3 बोरै जान्छ होला। त्यो गरेर किलोको कुरा होइन, बोराको साइज हुन्छ, त्यसमा चाहिँ भर्ने हो।
ए किलोको कुरा भएन, एउटा बोराको साइज हुन्छ, त्यसमा गुइठा सुकाएर भर्ने हो, भरेर पठाएको त्यसको 500 रुपियाँ।
हजुर 500 रुपियाँ। हजुर
ल मानौ कालीकोटको एकजना आमाले सुकाउनु भयो, मजाले सुकाउनु भयो होइन गोबरहरू, अनि त्यसपछि गएर तपाईँले पठाउनु पर्यो भने कसरी पठाउने?
हजुर हजुर हजुर। उहाँले हामीलाई खबर गर्नुभयो भने त्यहीँको कुनै गाडीमा हालेर, उहाँको चाहिँ अहिले अनलाइन सिस्टम छ है, पैसा लिनलाई त्यति गाह्रो छैन, पैसा दिन लिनलाई कुरा गरेकै भरमा त्यहाँ गाडीबाट यता ल्याउन सकिन्छ, मजाले सक्छौँ, लिइराखेका छौँ।
तपाईँले लिन सक्नुहुन्छ? कति जति लिनुहुन्छ तपाईँले? एक कम्तीमा पनि यति हुनु पर्यो अनि मात्रै लिन्छु भन्ने छ कि अब जति दिए पनि 2 किलोले भए पनि लिने, 5 केजी भए पनि लिने छ?
यस्तो छ, यसमा चाहिँ कस्तो हुन्छ भने टाढाबाट ल्याउनुपर्छ, ढुवानी खर्च लाग्छ, त्यही भएर सकेसम्म चाहिँ सबैजना गाउँकै मान्छे मिलेर सबैले बनाउने हो भने सबैजना, एकजनाले मात्र भएन, उहाँको कति कति बोरा हुन्छ, अर्कोको कति बोरा हुन्छ, गाउँभरिको मान्छेको गर्दाखेरि त त्यो एक गाडी हुनलाई ठुलो कुरै भएन। त्यो गाउँभरिको मान्छेले चाहिँ बेच्ने मौका पाए होइन, त्यो गर्दाखेरि हामीलाई पनि ढुवानी खर्च अलिक कम लाग्छ।
हो, सजिलो पनि भयो, कस्तो राम्रो यो आइडिया ठिक भयो।
हो त्यसरी त्यसरी चाहिँ
एउटैले अब एउटै गाईले वर्षभरि कति दिन्छ र होइन, गाउँभरिका गाईहरूले चाहिँ बाट निस्केको गोबरलाई सुकाएर गाउँभरिका मान्छेले एक ट्रक पठाइदिनु भयो त तपाईँलाई पनि सजिलो भयो।
हो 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 हजुर हो, उहाँहरूलाई पनि राख्न सजिलो भयो, स्टोर गर्न सजिलो भयो सुकाएको कुरा, अनि त्यसपछि गाडीमा हालेर पठाइदिनु भयो भने एकदम सहज।
भयो। कति राम्रो। अब यसबाट त्यो तपाईँहरूले धुप बाहेक अरू केही बनाउने सोचिरहनु भएको छ कि धुप बाहेक अरू के के बन्छ? यो पञ्चगव्य छ नि, यसबाट अरू के के चिज बन्छ धुप बाहेक?
हजुर। पञ्चगव्यबाट बन्ने भनेको धुप अनि यसको दियोहरू बन्छ।
ए
अनि यसबाट भन्ने हो भने अहिले हाम्रो जति पनि रासायनिक मलहरू छ नि, त्यसको सट्टामा चाहिँ हामी जैविक मल बनाउन सक्छौँ।
ए
अनि जुन हामीले अर्को ग्यास छ, जुन ग्यास हाम्रो चाहिँ बन्छ, यसले बायोग्यास बनाउन सक्छौँ, जुनले चाहिँ हाम्रो चाहिँ होइन बायोग्यास बनाउन सक्छौँ।
ए
अनि हाम्रो जैविक जुन विषादी छ नि, जुन जैविक विषादीले गर्दा, त्यो केमिकल विषादीले गर्दाखेरि कति मान्छेहरू चाहिँ हाम्रो यो यता साइड के भन्छ मलाई ठ्याक्कै आएन, कति क्यान्सर वर्षमा कति क्यान्सर हुन्छ भनेर, हो वर्षमा कति क्यान्सर हुन्छ उहाँहरूले औषधि छर्दाखेरि त्यहाँ मान्छेहरू खास भन्यो नि त्यहाँको केटाले र त्यहाँको केटी नै बिहा नगर्ने सिचुएसन शुद्ध पुगेको थियो भन्ने मैले सोचेँ, किनभने त्यहाँ त्यति केमिकल खान्छन् क्या, अरूलाई त खुवाउँछन् खुवाउँछन् आफूहरू पनि खान्छन्।
काभ्रे पलाञ्चोकमा हो त।
त्यो हुँदाखेरि चाहिँ हामीले जैविक के अरे विषादी बनाउने हो गौतबाट भने त्यो पनि कम हुनसक्छ।
मलहरू भयो भनेको यसबाट धुप मात्रै होइन, यसबाट थुप्रै कुराहरू बनाउन मिल्दो रहेछ।
हजुर, थुप्रै गर्न सकिन्छ र देशको अर्थतन्त्र नै बदलिन सक्छ एउटा गाईबाट। तर यो गोबरबाट चाहिँ इटलीमा चाहिँ हरेक हस्पिटलमा गोबरको प्रयोग हुन्छ भन्ने चाहिँ मैले पढेको पनि छु र हरेक हस्पिटलमा चाहिँ यसको गोबरबाट उपचार हुन्छ इटलीमा।
तपाईँ है, अब यसको तपाईँले पढ्नु भएको होला होइन, तपाईँको सोर्स एउटा होला, मलाई त थाहा छैन।
हजुर हजुर
यो पिसाब, गाईको पिसाब कति मान्छेहरू आलोचना गर्छन् कि गाईको पिसाब कसरी साइन्टिफिक हुन्छ, यो त्यत्तिकै यो धर्मप्रति विश्वास गर्ने हिन्दू धर्मका मानिसहरूले चाहिँ यसलाई अलिकति बढी ब्रान्डिङ गरेको मात्रै देखिन्छ, तर यसको सत्य कम छ भन्छन्।
हजुर।
तपाईँले आफूले कसरी बुझ्नु भएको छ?
सबभन्दा ठुलो ज्वलन्त उदाहरण दिन्छु है। यदि यो पिसाब खराब हो भने ल मानौ हाम्रो परम्परा वैदिक परम्परालाई मानेनन्, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कृति होइन वैदिक परम्पराको संस्कृतिलाई मानेन, हाम्रो ऋषिमुनिहरूको कुरा मानेनौँ, यो पनि सदर्य छ। त्यसो हो भने अहिले अमेरिकाले प्याटर्न राइट लिइसकेको छ गौतमा होइन, जुन चाहिँ राष्ट्रिय जनावर गाई हाम्रो, हामी लक्ष्मी मानेर पूजा गर्छौँ होइन।
ए पूजा गर्छ,
गाईको भनेको दुध दही घिउ गौत गोबर हरेक पूजामा युज हुन्छ। हाम्रो जुठोमा पनि यो नभइकन हाम्रो घरै चोखिँदैन, सुतकमा पनि यो नभइकन हामी चोखाउँदैनौँ, गुरुलाई ल्याएर हाम्रो पञ्चगव्य नै चाहिन्छ भने यो कुरामा चाहिँ हत्तनपत्त अमेरिकाले किन प्याटर्न राइट लियो त, ताकि आफ्नो किन बनायो त भन्दाखेरि यसको यति धेरै गुण छ यसमा, जुन चाहिँ क्यान्सर जस्तो रोगलाई पनि यसले चाहिँ बिसो गर्न सक्छ होइन, हरेक हाम्रो जिउको छालाको रोगलाई बिसो गर्न सक्छ भनेपछि यो त्यत्तिकै मतलब हामीलाई चाहिँ यो जसले अन्धविश्वास गर्छ नि त्यो चाहिँ एकचोटि पल्टाएर गुगल रिसर्च अथवा अमेरिकाले के गरेछ भनेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा कुरा विश्वास गर्नु पर्दैन, हेर्न पढ्न सबै पाइन्छ अहिले चाहिँ यस्तो रिसर्च गर्नु पर्यो, त्यति हो।
रिसर्च गर्नु पर्यो होइन।
हजुर
पूर्वी नेपाल या पश्चिम नेपालको कुनै कुनामा त्यहाँको कुनै आमाले, कुनै दिदीबहिनीले, कुनै दाजुभाइले यो व्यवसाय सुरुवात गर्न चाहनुभयो भने सुरुमा के गर्नुपर्छ?
हजुर हजुर। यो व्यवसाय सुरु गर्नलाई चाहिँ यो मात्र नभनौँ, जुनसुकै व्यवसाय पनि सुरु गर्नलाई एउटा चाहिँ आफ्नो प्रतिभा, आफू केमा खुसी हुन्छु त्यो चाहिँ पहिचान गर्न एकदमै जरुरी छ। अनि
न कि यसबाट पैसा हुन्छ भन्ने उद्देश्यले नभएर त्यसले मलाई आनन्द दिन्छ कि दिँदैन भनेर।
आनन्द यस्तो हुँदो रहेछ, मैले प्रश्न पार्छु, पैसाले खुसी हुने भए मेरो श्रीमानले मलाई यो काम गर्नै पर्दैन भनेर धेरै रोक्नु भएको थियो, किनभने उहाँलाई पटक्कै मन नपरेको काम यो, घर गनायो, फोहोर भयो, आफ्नो लागि बनाएको, उहाँलाई धुप असाध्यै मनपर्ने मैले बनाएको यो धुप आफ्नै घरको लागि मात्र गर, यो बाहिर किन गरेको, यो बाहिर किन बेच्नु पर्यो, कति पैसा चाहिन्छ, कति करोड चाहिन्छ, म तिम्रो नाममा राखिदिन्छु भने मान्छे
गोबर र पिसाबसँग किन हातहरू चलाउने होइन, हातले चलाउने?
हो। किनभने फोटो लाइनमा बसेको मान्छे 2-3 लाख रुपियाँ म त्यत्तिकै सहजै कमाउँथेँ भने यसमा किन गरेको यो, यसबाट के हुन्छ, गाउँमा हुनुपर्ने मान्छे कस्तो खालको मान्छेलाई बिहा गरे शुद्ध भन्नुभयो उहाँले होइन। भन्न खोजेको पैसाले खुसी दिँदैन, जुन काममा रमाउनुहुन्छ नि, जुन काममा हामी रमाउँछौँ नि त्यो काम गर्दाखेरि चाहिँ के हुन्छ भने मनोरञ्जन गर्न पैसा खर्च गरेर अन्त जानु परेन क्या। मेरो लागि चाहिँ यही काम नै मनोरञ्जन भइरहेछ, म टाइम पास भएको थाहा नै पाउँदिनँ। मैले के पनि भन्छु भने मैले काम गर्दा गर्दा मेरो यो औँला चट्टै छिन्यो, अहिले भर्खर नङ पलाउँदैछ, होइन।
ओहो,
त्यति हुँदाखेरि पनि त्यहाँ भएको मान्छेहरू चाहिँ सबै स्टाफ भयो, मेरो दिजूहरू सबैजना चाहिँ ओहो गयो भनेर रुन थाल्नुभयो, बाइक पनि निकाल्न सक्नु भएन। अनि मैले के भनेँ भने सानो औँला गएको छ केही पनि हुँदैन निकाल्छौ न भन्दाखेरि स्कुटी निकाल्न नसकेर मैले वर्कसपको भाइलाई मलाई मेडिकलसम्म पुऱ्याइदिनु न भाइ भनेर म आफै च्यापेर गएँ यही काम गर्दाखेरि।
यही काम गर्दाखेरि।
अनि अस्ति भर्खर यो 3 महिना भयो, अस्ति भर्खर एकजना मलाई भाइले के क्वेसन सोध्नु भने बेकार काम गरे जस्तो लाग्यो होला है दिदी यो काम गर्दाखेरि भनेर मलाई क्वेसन सोध्नुभयो। मैले त्यो कुरा त सोच्दै सोचिनँ भाइ, तपाईँले भनेर पो मलाई छक्क लाग्यो, मैले त्यस्तो मेरो सोच नै आएन। किन भन्दाखेरि त्यो काममा म रमाएको थिएँ क्या। त्यही भएर हाम्रो चाहिँ तपाईँले कोही सोधेको क्वेसनमा जान्छु म, जुन भन्नुभयो नि के अरे पहिला सुरु त हामीले कुन काममा आफ्नो प्रतिभा चिनौँ, पैसाको लागि मात्र होइन, आफ्नो प्रतिभा चिनौँ। अनि त्यो काममा चाहिँ एउटा आत्मविश्वास हुनु पर्यो, मैले गर्न सक्छु भन्ने आत्मविश्वास हुनु पर्यो र निरन्तरता हुनु पर्यो, त्यसपछि मात्र काम सुरु गरौँ भन्छु म।
सुदूर पूर्व र सुदूरपश्चिमको कसै कुनै आमा दिदीबहिनीले सुरुवात गर्न चाहनुभयो भने सुरुमा लगानी कति गर्नु पर्यो? पहिलो कुरा त यो चिजबाट म गर्न सक्छु भन्ने आत्मविश्वास आफूलाई हुनु पर्यो र म यसमा साँच्चीकै गर्छु भन्ने भित्र मनदेखि आउनु पर्यो भनिहाल्नु भयो। अब यसको लगानी कति गर्नु पर्यो सुरुमा, होइन?
यसको लागि त ग्रामीण क्षेत्रमा त लगानी नै लाग्दैन भन्छु म, किनभने आफ्नै घरमा पञ्चगव्य भनेको आफ्नै घरमा दुध दही घिउ गहुँ गोबर छँदैछ, गाई हुनु पर्यो, गाई हुनु पर्यो, त्यसैबाट सुरु गर्नुहोस् न, त्यसैबाट सुरु गर्नुहोस् तपाईँ, आफै गर्नुहोस्, आफै गर्नुहोस्, चाहिएन।
गाई चाहिँ हुनु पर्यो तपाईँको गाउँमा या घरमा, आफ्नो घरको लागि धुप आफू उत्पादन गर्नुहोस्, कुनै मेसिन पनि चाहिएन।
जब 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 तपाईँहरूले जुन केमिकलवाला धुप बाल्नुहुन्छ होइन, त्यो बाल्दा र यो बाल्दाको आनन्द हेर्नुहोस् भन्छु। अनि म अर्को कुरा के जोड्न चाहन्छु भने पहिला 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 साना साना घर थिए, घरमा गाई थिए, त्यो बेलामा मान्छेहरू चाहिँ कति खुसी थिए होइन, तिनीहरूसँग पैसा थिएन क्या, पैसा थिएन तर तिनीहरू खुसी थिए। अहिले ठुला ठुला घर छन्, गाईहरू छैनन्, तर मान्छे खुसी छैनन्। किन त भन्दाखेरि गाईमा चाहिँ यस्तो शक्ति रहेछ, भगवान्ले परमात्माले हामीलाई गाई चाहिँ तिमीहरू गाई भनेको चाहिँ एउटा औषधि जन्ने, एउटा व्यक्तिको लागि औषधि जन्ने एउटा चाहिँ गडले दिएको गिफ्ट भन्छु म चाहिँ गाईलाई होइन। त्यो गाईले चाहिँ हाम्रो नेगेटिभिटी चाहिँ तानिदिँदो रहेछ क्या। त्यो तानिदिँदाखेरि चाहिँ मान्छेले चाहिँ आनन्द महसुस गर्ने भएर त्यो बेलामा डिप्रेसन थिएन, माइग्रेन थिएन होइन, अनि अनिन्द्रा थिएन। तर अहिलेको मान्छेलाई पैसा छ, सबै रोग पनि छ, पैसा छ रोग पनि छ। कारण के हो त? गाई नहुनु। त्यही भएर गाई जति लोप भयो त्यति नै हामी रोगी हुन्छौँ, हामीलाई डिप्रेसनले छुन्छ, अनिन्द्राले छुन्छ होइन, अनि टेन्सन हुन्छ। यी सबै कुरा भएको कारणै गाई नभएर हो।
जस्तो यो धुपले मच्छरहरू हैन भगाउनको लागि कतिको यस्तो खालको बनाउन सकिन्छ कि सकिँदैन? किनभने
मजाले सकिन्छ, मजाले सकिन्छ। अहिले पनि गाउँघरमा मच्छर गाईलाई लाग्यो भने गुइठा बालेर राखिदिने चलन छ होइन।
ए
गुइठा मात्र बालिदियो भने पनि मच्छर आफै जान्छ। यसमा त झन् हामीले के भन्छ जडीबुटी राखेका छौँ, अनि त्यसमा गहुँत मिसाएको छौँ, अनि त्यसपछि अहिले हाम्रो मच्छरको सिजनमा तितेपाती पनि हालेर बनाउँछौँ। मच्छरको लागि त स्पेसल धुप बन्छ। हजुर,
है, त्यो तपाईँहरू उत्पादन गर्ने तयारी अर्थात् गरिरहनु भएको छ कि छैन, के छ?
गरिरहेका छौँ हामीले। हरेक वर्ष गर्मी महिनामा चाहिँ त्यो मच्छरको लागि छुट्टै बनाउँछौँ, अरू बेलामा चाहिएन त्यो, हाम्रो गर्मी महिनामा चाहिँ त्यो बनाउँछौँ।
गाईको गोबर र भैँसीको गोबर या अरू कुनै जनावरको गोबर मान्छे भएको है, अनि त्यो गोबरमा दुर्गन्धहरू गाईको गोबरमा कम हुने हो कि?
हजुर हजुर,
अर्थात् गाईलाई हामीले यो हाम्रो हिन्दू दर्शन अनुसार धेरै पवित्र जनावर मानिएको हुनाले मात्रै त्यसको गोबर हामीलाई सुगन्धित लागेको हो कि भैँसीको गोबर बनाउनु मिल्छ कि मिल्दैन?
केहीको गोबरबाट पनि मिल्दैन होइन, यो चाहिँ गाईकै गोबरबाट मात्र मिल्छ।
किन?
किनभने हाम्रो हिन्दू परम्परा र हाम्रो हिन्दू संस्कृति अनुसार चाहिँ गाईलाई लक्ष्मी मानेको, हाम्रो गाई राष्ट्रिय जनावर, गौमाता भनेर पुज्छौँ हामीले होइन। यसको चाहिँ पवित्र छ है भनेर यो साइन्सले रिसर्च गर्नुभन्दा पहिले नै हाम्रो ऋषिमुनिहरूले चाहिँ यो कुरा यस्तो हो भनेर भनिसक्नु भएको थियो होइन।
त्यो त भनेको कुरा भयो, तर मैले भनेको गाईको गोबर र भैँसीको गोबर बिचको वास्तविकतामा भिन्नता के हुन्छ?
हजुर,
त्यस्तो दुर्गन्धित बढी हुने हो कि अर्थात् त्यसको गनाउने चिजहरू बढी हुने भएर हो कि के हुन्छ त्यसको भिन्नता भनेर?
त्यो त मैले छुट्याएको छैन अहिलेसम्म होइन, कुन गोबर के हुन्छ भनेर त्यो चाहिँ हेरेको छैन। तर साइन्टिफिक रिसर्च अनुसार जाने हो भने चाहिँ गाई, अहिले रिसर्चले पनि के बताएको छ भने गाईको गोबरमा चाहिँ हाम्रो सूर्यबाट आउने विकिरणलाई पनि ब्याक गर्छ घर लिपेको ठाउँमा।
ए, ब्याक्टेरियालाई किल गर्ने क्षमता।
हजुर, होइन, त्यो विकिरण मतलब नराम्रो जुन हामी सनस्क्रिन लाउँछौँ नि त्यसको अल्ट्रा के भन्छ त्यसलाई पनि ब्याक गर्छ भनेपछि गोबरमा त्यति धेरै शक्ति होइन।
ए अँ अँ
अनि अर्को कुरा गोबरले लिपेको ठाउँमा चाहिँ फङ्गल एन्टिब्याक्टेरियाहरू त्यस्तो किरा फट्याङ्ग्राहरू नआउने हुन्छ कि त्यसको गन्धले, जुन गन्ध त्यो गन्धलाई चाहिँ हामीले कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यही भएर नै हामीले जडीबुटी मिसाएको छौँ।
ओके,
त्यसको गन्धलाई चाहिँ अलिकति सुगन्धमा परिणत गर्नलाई।
हटाउनको लागि।
अब गन्ध कतिलाई मनपर्छ सबैलाई मनपर्छ भन्ने छैन नि त, त्यसरी।
अब नेपाल त अब तपाईँको टुरिज्मका लागि उपयुक्त ठाउँ मानिन्छ होइन, हामीसँग धेरै चिजहरू छन्।
हजुर हजुर हजुर
टुरिस्टका लागि कोही टुरिस्टहरू जस्तो अब हाम्रो नेपाल हिन्दूहरूको लागि विभिन्न होइन मन्दिर पीठहरू छन्, शक्ति केन्द्रहरू छन् होइन, इन्डियाबाट धेरै त्यस्तो धार्मिक पर्यटकहरू आइरहने ठाउँ हो यो।
हजुर हजुर।
यसलाई कसरी जोड्न सकिन्छ टुरिज्ममा?
यसलाई टुरिज्ममा जोड्नको लागि चाहिँ हामीले टुरिज्म एरियाहरूमा गएर चाहिँ टुरिस्टहरूलाई यो नेचुरल धुप हो भनेर हामीले चाहिँ देखाउन होइन, फ्री बाँडेर उहाँलाई चाहिँ ल है यो चाहिँ हजुरले ट्राई गर्नुहोस् होइन भनेर दिएर, अथवा त्यो एरिया जुन टुरिज्म एरियातिर लगेर त्यो ठाउँलाई गरेर चाहिँ हामीले धुपहरू त्यहाँ चाहिँ गएर कन्भिन्स गरेर अथवा होइन यसको बेनिफिटहरू बताएर चाहिँ त्यो ठाउँमा दियौँ भने त्यसलाई पनि प्रवर्धन गर्न सकिन्छ।
उद्यमीलाई राज्यले सरकारले के कुरामा ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर
तपाईँहरूले के चुनौती भइरहेछ, यत्रो काम गरिरहनु भएको छ होइन? हुन त 500-600बाट सुरुवात गर्नुभएको यात्रा हो, आज करोडको व्यापार गर्नुहुन्छ, तर यसलाई चाहिँ करोड होइन दसौँ करोडसम्म पुर्याउनको लागि राज्यले सरकारले के कुरामा सहयोग गर्दै हुन्थ्यो र के के चुनौतीहरू तपाईँले भोगिरहनु भएको छ?
हजुर हजुर। राज्यले सरकारले के गरिदिनु पर्यो भन्दा पहिला सुरु हाम्रो नेपालमा काम गर्ने युवाहरू नै छैनन्, सबै काम छैन भनेर विदेश गइसकेको अवस्था छ। त्यसमा पनि हामी काम गर्ने थोरै छौँ यहाँ, त्यसमा पनि कसले चाहिँ कुन काम गरिरहेछ र कसले चाहिँ हाम्रो भनौँ न वातावरण मैत्री, वातावरणलाई पनि शुद्ध गर्ने केमिकल रहित काम गरिरहेछ, त्यसलाई चाहिँ उत्थान गर्नको लागि चाहिँ उहाँहरूले प्रोत्साहन, एउटा चाहिँ उहाँहरूको तौरबाट चाहिँ हामीले चाहिँ यही धुप बाल्नुपर्छ अथवा यही खानेकुरा केमिकल रहित खानेकुरा होइन, धुप मात्र नभएर केमिकल रहित खानेकुरा चाहिँ यो पाइन्छ। हामी सबैले चाहिँ यो कुरा चाहिँ बाहिरबाट निर्यात होइन, यहीँकोलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले त्यो गरिदिनु भयो। र उहाँहरूले चाहिँ हाम्रो महिला दिदीबहिनीले चाहिँ यसरी काम गरिरहनु भएको छ भनेर केही चाहिँ ऋणहरू सहुलियत रूपमा दिनुभयो भने होइन, त्यस्तो गर्नुभयो भने चाहिँ बल्ल अलिकति केही हुन्छ कि होइन भने सबै उद्योग धन्दा कल कारखानाहरू बन्द भएको सिचुएसनमा म नै भन्नुपर्दा म एक्लै मात्र छु मेरो परिवारमा, सबै मेरो भाइ बहिनी, बहिनी ज्वाइँ होइन, आमा बुवा सबै बाहिर भएको अवस्थामा म यहाँ बसिरहेको छु भने, मैले एउटा उद्यम गरिरहेको छु भने यो उद्यम किन गरे होला, यस्तो छ सिचुएसन नेपालमा, के खालको मान्छे होला भन्ने मलाई पनि आएको थियो होइन। अब यस्तो सिचुएसनमा काम गरेर बस्ने मान्छेलाई चाहिँ सरकारले वास्तै गरेको छैन क्या। वास्ता गरिदियो भने, वास्ता गरिदियो भने त हामीलाई एउटा के हुन्छ भने प्रोत्साहन मिल्छ, हामी जस्ता मान्छेहरू चाहिँ बाहिर जानबाट रोकिन्छन् होइन। जुन रोकियो भने चाहिँ आफ्नो ए यहाँ काम गर्दाखेरि पनि सरकारले यो गर्छ भनेपछि चाहिँ बाहिर जानेको सङ्ख्या पनि कम हुन्छ होला। अब अलिक वर्षपछि त कुरै गर्ने हो भने नेपालमा त युवा पिँढी कोही रहन्छन् जस्तो पनि लागेको छैन। हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी होइन, जुन चाहिँ ग्रामीण क्षेत्रमा हुनुहुन्छ, जसको चाहिँ आम्दानीको स्रोत छैन, उहाँहरू चाहिँ अब हाम्रो चाहिँ दुई चार पैसा भए पनि कसरी आम्दानी गर्ने होला भनेर सोच्नु भएको छ भने चाहिँ गोबर गाई छ भने चाहिँ गोबर त्यो गोबरबाट पनि आम्दानी हुनसक्छ। हजुरहरूले जुनसुकै ठाउँबाट मलाई हेरिरहनु भएको छ भने त्यो गोबरहरू चाहिँ सुकाएर गुइठा बनाएर, गोबर चाहिँ एकदम रैथाने हुनुपर्छ, लोकल गाईकै हुनुपर्छ है। यो चाहिँ मैले पहिचान गर्ने क्षमता ममा पनि भइसक्यो भएर सबैलाई के भन्छु भने लोकल हुनुपर्छ, रैथाने गाई हुनुपर्छ। जुनसुकै ठाउँबाट पठाइदिनु भयो भने पनि हामी लिन तयार छौँ। त्यति चाहिँ म हजुरहरूलाई एकदम विश्वस्त भएर भन्न सक्छु।
गोबर दिनुहोस्, क्यास लिनुहोस्,
गोबर दिनुहोस्, क्यास लिनुहोस्।
होइन त?
हजुर
यहाँ गोबर तपाईँले पठाएको गोबरबाट यहाँ यस्तो बन्दो रहेछ, हेर्नुहोस् त। अहिले हामीले यहाँ बालिरहेको छ, यति मलाई सुगन्धित फिल भएको छ, मलाई अलिकति फरक महसुस भएको छ।
हजुर हजुर
बजारमा पाइने त्यो चिजभन्दा यो मलाई एकदमै त्यो समथिङ त्यो जडीबुटीको बास्ना हरर मगमग आइरहेछ क्या मलाई, होइन?
हजुर हजुर
नेपाल चाहिँ टुरिज्मको लागि एकदमै उर्वर ठाउँ मानिन्छ, होइन?
हजुर
वर्षमा हजारौँ टुरिस्टहरू नेपालमा आउनुहुन्छ, देशको विभिन्न ठाउँमा पुग्नुहुन्छ। त्यो बिचमा नेपाल आफै टुरिज्मको हब हो भने त्यहाँ हेल्थ टुरिज्म पनि हुने कुरा नै भयो, किनभने विभिन्न स्पाहरूमा जानुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, उहाँहरूलाई त्यो यहाँको फ्लेभरहरू लिन मन लाग्छ, होइन?
हजुर।
अनि त्यो बेला यो धुपलाई कसरी प्रयोग गर्न सकिन्छ होला जस्तो लाग्छ?
त्यो बेलामा चाहिँ जुन हेल्थ क्याम्पहरू भन्नुभयो त्यस्तो बेलामा चाहिँ हाम्रो यो के अरे यो हाम्रो ट्राभल एजेन्सीहरूले चाहिँ उपहारको रूपमा उहाँहरूले दिनुभयो भने, उहाँहरूलाई दिनुभयो भने उहाँहरूलाई चाहिँ जब यो मनपर्छ नि उहाँहरूले जति पनि डलर तिर्नलाई तयार हुनुहुन्छ क्या। जुन कुरा आफूलाई मनपर्छ त्यो मन परेको कुरालाई चाहिँ हामी पैसा तिर्नलाई हिचकिचाउँदैनौँ। त्यही भएर चाहिँ यो पनि टुरिज्म क्षेत्रमा पनि यो ठुलो काम गर्न सकिन्छ जस्तो लाग्छ यो धुप।
जस्तो तपाईँले भन्दै गर्दाखेरि कम्तीमा पनि 6-7 हजार ट्राभल एजेन्सीहरू नेपालमा रहेको तथ्याङ्क सार्वजनिक भएको देखिन्छ, होइन?
हजुर
अब त्यो ट्राभल एजेन्सीले विदेशीलाई चाहिँ नेपालमै बनेको एकदम अर्ग्यानिक हो नि त, यो त अर्ग्यानिक र नेचुरल यो खालको धुप दिनुभयो भने उहाँलाई पनि अलिकति इन्ट्रेस्टिङै लाग्छ होला, होइन?
हजुर एकदमै एकदमै एकदमै।
अनि त्यो भयो भने उहाँले त्यो प्रयोग गर्नुभयो भने त्यसको बास्नाले सम्भवतः उहाँले छुन सक्छ, ताकि त्यसले गर्दाखेरि तपाईँहरू जस्तो जो उद्यमी जसले चाहिँ नेपालकै होइन प्रडक्टलाई प्रयोग गरेर जुन बनाइरहनु भएको छ, तपाईँहरूले पनि हौसला दियो, स्वयं ट्राभल एजेन्सीहरूलाई पनि केही नयाँ चिज दिए जस्तो महसुस हुने भएको हुनाले फाइदै देखियो कि।
हजुर, उहाँ ट्राभल एजेन्सीले पनि हाम्रो भनौँ न ग्रामीण महिलाहरूलाई चाहिँ एउटा समृद्ध गर्नमा उहाँको पनि ठुलो हात हुन्छ होइन, देश समृद्ध बनाउन उहाँहरूको पनि ठुलो हात हुन्छ होइन। यस्तो भइदियो भने चाहिँ के भन्नु भने नेपालमा युवा बाहिर जाने क्रम पनि रोकिन्छ होला। हामी डोनेसन लिनेमा पर्छौँ, डोनेसन दिनेमा पर्छौँ कि के थाहा होइन। सबै ट्राभल एजेन्सीले यति गरिदिने हो भने डोनेसन लिने मात्र होइन, हामी डोनेसन दिनेमा पनि पर्न सक्छौँ। विदेशी मुद्रा भित्रियो नि त होइन, ट्राभल एजेन्सीमा त्यसरी भयो भने त।
जाँदा जाँदै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै दर्शक श्रोतालाई चाहिँ के भन्छु भने यो गोबरको विषयमा, यो गोबर चाहिँ गोबर फोहोर होइन मोहर हो पनि भन्न चाहन्छु। त्यसको ज्वलन्त उदाहरण मै नै हो होइन। अनि अर्को कुरा चाहिँ हाम्रो यो गोबर चाहिँ सनातन धर्मको, सनातन संस्कृतिको चाहिँ धरोहर हो होइन। यो चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्म, खेतको आलीदेखि भान्साको थालीसम्म प्रयोग त्यसै भएको छैन। त्यही भएर चाहिँ गोबरलाई फोहोर नबनाऊ। गोबर एउटा सम्भावना बोकेको सबै ग्रामीण क्षेत्रको महिला दिदीबहिनी मात्र नभएर युवा जति सबैको लागि चाहिँ एउटा ठुलो चाहिँ व्यवसाय हुनसक्छ भन्न चाहन्छु।
ब्युटिफुल, साह्रै सुन्दर। दर्शकलाई के पनि भन्न चाहन्छु भने आजको यो कन्भर्सेसन त्यत्तिकै गफ गरेको होइन कि गोबर र पिसाबलाई छोएर विगत 5 वर्षदेखि छोएर नेपालमै सम्भव छ भनेर काम गरिरहनुभएको एउटा युवा उद्यमी, जसले चाहिँ अब तपाईँले टेबल देख्न सक्नुहुन्छ, बजारमा भेट्न सक्नुहुन्छ, 600बाट सुरुवात गरेको आज करोडौँको कामहरू गर्नुहुन्छ। योभन्दा ठुलो प्रेरणाको स्रोत के हुनसक्छ? त्यसैले गोबर भनेर हामी जसरी गोबरलाई चाहिँ हामी जसरी जुन त्यो बिम्बलाई, त्यो शब्दलाई जसरी प्रयोग गर्छौँ, त्यो गोबर चाहिँ गोबर मात्रै होइन, तपाईँको दिमागले त्यसलाई चाहिँ राम्रोसँग ठाउँमा लगाउनु भयो भने त्यसलाई चाहिँ अर्थतन्त्रसँग, त्यो पैसासँग, आम्दानीसँग, सम्पत्तिसँग त्यसलाई सम्पत्ति बनाउन सक्नुहुन्छ भन्ने भयो। गाउँघरमा हामीसँग गाईहरू पाल्छौँ होइन, गाईको गोबर त्यत्तिकै खेर जान्छ, पिसाब खेर जान्छ, त्यसलाई चाहिँ तपाईँले राम्रोसँग ठाउँमा पुर्याउनु भयो र त्यसलाई व्यवस्थित गर्न सक्नुभयो भने त्यसबाट मनक्कै आम्दानी गर्न सकिने रहेछ भन्ने कुरा बुझिन्छ। र हामी आज यो चियापान रेस्टुरेन्टमा बसेर यो कुराकानी गरिरहेका छौँ। चियापानले तपाईँलाई टोकन अफ लभका रूपमा यहाँको चिया प्रदान गरेको छ। त्यो टोकन अफ लभ हामी यो चियापान रेस्टुरेन्टमा छायाङ्कन गर्दै आइरहेका छौँ होइन।
हजुर हजुर
यो चिया पनि इलामको चिया, त्यसमा पनि एकदमै हर्बल खालको चिया र देशको प्रसिद्ध मानिन्छ चियापान।
हजुर हजुर,
यो चियापानले तपाईँलाई यो मायाको चिनो स्वरूप यो प्रदान गरेको छ, स्वीकार्नुहोला है त।
thank you. यो चियापान होइन, यो सबैजना यहाँ आइदिनु होला। हामीले पनि यो चिया खायौँ है। यो चिया यति यो स्वादिष्ट छ यो होइन, यसमा सुगर छैन।
हो हो हो,
सुगरले चाहिँ विभिन्न अहिले रोगहरू निम्ताइरहेछ। हामीले चाहिँ यस्तो चिया जुन चाहिँ यो चियापानको जस्तो चिया खान पायौँ भने हामी सबैजना एउटा स्वस्थ हुन सक्छौँ है। त्यही भएर चाहिँ चियापान मैले खाएँ पनि र मैले पाएँ पनि, म चियापानलाई चाहिँ रेस्टुरेन्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एकदमै खुसी भएँ। Thank you.
हुन्छ।
हजुर
यहाँको निकै महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद छ। र तपाईँको जुन व्यवसायलाई बढाइ आइरहनु भएको छ, अझै तपाईँको व्यवसाय देश विदेश संसारभर फैलियोस्, शुभकामना हाम्रो तर्फबाट।
हजुर, हस्, धन्यवाद। हस्, thank you. एकदमै खुसी भएँ चाहिँ हजुरहरूले चाहिँ यो बोल्ने मौका दिनुभयो। त्यहाँमाथि पनि महिला दिदीबहिनी जसले चाहिँ होइन भर्खर काम सुरु गरेको छ, उहाँहरूलाई चाहिँ यसरी मिडियासम्म आएर हजुरहरूले चाहिँ हाम्रो मर्म बुझिदिनु भयो जस्तो लाग्छ। त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। खुसी लागेको छ।
हस् हस्, thank you, नमस्कार।
हस्, thank you. हस्।